साथीहरू, यति बेला दिपाको टिकाटालो भने अर्कै व्यक्तिसँग भने भइसकेको छ। हो साथीहरू, दिपाको टिकाटालो अर्कै व्यक्तिसँग भए पछाडि यति बेला रमेश मर्नु न बाँच्नुको अवस्थामा भने पुगिसकेका छन्। रामलाई आफ्नो बुबा कमला, मुना र सुशीलाले सम्झाउँदाखेरि पनि यति बेला राम सम्झिएका छैनन् र आफ्नो वचनमा अड्किएर बसिरहेका छन्। अबको 15 दिनभित्रमा दिपाको बिहे भने हुँदैछ। अब के यो बिहे होला त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रमेश र दिपाको बिहे जसरी पनि हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, राम आफै दिपाको घरमा गएर अब दिपाको र रमेशको मिलन असम्भव छ भनेर कुरा बिगारिरहेर भने आएका छन्। हो साथीहरू, राम सुरुमा दिपाको घरमा जाँदाखेरि दिपा भने एकदमै धेरै खुसी थिइन्। रमेशको र मेरो कुरा मिलाइदिनको लागि रामदाई आउनुभयो भनेर दिपा भने एकदमै धेरै खुसी बनिरहेकी थिइन्। तर रामले भने उल्टै दिपाको र रमेशको मिलन यो जुनीमा असम्भव रहेछ भनेर उल्टै कुरा बिगारिकन आएका छन्। यहाँसम्म कि दिपाको बाउले अझै पनि तपाईँले भन्नुहुन्छ भने म भोलिको टिकोटालो भाँडेर मेरो छोरी तपाईँको गाउँको रमेशलाई दिन तयार छु भन्दाखेरि पनि रामले भने अस्वीकार गरेर आएका छन्। आखिर रामले यो सबै किन गरे त भन्दाखेरि पक्कै पनि दिपाको बिहे गराउने एकदमै ठुलो खेल भने कसैले खेलिरहेको छ र त्यो खेलमा आफ्नो गाउँले र रमेश दाई पर्छन् भनेर नै रामले भने यो सबै गरिरहेका छन्। तर यति बेला रामलाई सबैले स्वार्थी भने भनिरहेका छन्। तर रामले पक्कै पनि केही न केही सोचेर नै रमेश र दिपालाई भने एक नबनाएका हुन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, रामले रमेश र दिपालाई अब एक बनाउलान् त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् त। यदि रमेश र दिपा अझै पनि एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै साथीहरू, यता दिपाको पनि टिकाटालो भने भइसकेको छ। तर दिपासँग जुन केटाले टिकाटालो गरेको छ त्यो मान्छे भने कसै न कसैले खटाएको मान्छे हो र त्यो एकदमै ठुलो गुन्डाको छोरा भन्ने हो, किनकि त्यसको हाउभाउ र त्यसको व्यवहारले नै चिनिन्छ कि त्यो कस्तो व्यक्ति हो भन्ने कुरा। र जहाँसम्म मलाई लाग्छ रामले पक्कै पनि त्यो व्यक्ति को हो भनेर चिनेकै कारणले गर्दाखेरि दिपाको र रमेशको टिकोटालो भने नगराइदिएका हुन्, नत्र भने रामले सजिलैसँग रमेश र दिपालाई एक बनाउन सक्थे। तर रामले त्यो गरेनन्। पक्कै पनि यसको पछाडि एकदमै ठुलै व्यक्तिको हात छ र पछाडि बसेर कसले खेल खेलिरहेको छ भन्ने कुरा चाल पाउनको लागि रामले भने यो सबै गरिरहेका छन्। र अब रामले भने यो कुरा पनि छिटै नै पत्ता लगाउनेवाला छन्। र मलाई जहाँसम्म लाग्छ दिपाको र त्यो केटाको बिहे भने पक्कै पनि हुनेवाला भने छैन। तपाईँहरूलाई के लाग्छ साथीहरू, दिपाको र त्यो केटाको बिहे होला त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् त। यदि तपाईँहरू पनि त्यो केटाको र दिपाको कुनै पनि हालतमा बिहे हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा दिपा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।